मानवीय संविधान यही हो।
पलायन गर्नुहुन्छ।
यो पुलिस हो कि अपराधी हो त? यो अपराधी हुन् कि पुलिस हुन्? यो जलेर मर्न आँटेको मान्छेलाई यसरी पुलिसले अपराधी जसरी घिसारेर लाने हो? यही हुन्छ? यसरी लगिन्छ? डढेको मान्छेलाई यसरी घिसारेर ठेलेर लगिन्छ? यो अपराधी हो, यो कैदी हो, यो मान्छे कैदी हो। एउटा सरकारसँग दमकल उ थिएन, एम्बुलेन्स थिएन, त्यहाँ कुनै गाडी ट्याक्सी केही रोक्न सक्दैन थियो पुलिसले, अनि यत्तिकै लाने हो, यसरी ठेलेर लाने, यही हो मानवता? यो मानव अधिकारहरू कहाँ छन्? यिनीहरूले के हेरेर बसेका छन्? ठुलो कुरा दिएर हुन्छ? मानव अधिकारहरू कहाँ छन्? यिनीहरू तुरुन्त यिनीहरूले कारवाही गर्नुहोस्। यो सरकारको गल्ती हो। त्यहाँमाथि पनि राजीनामा दिनुपर्छ।
तर हिजो
अब सबै प्रधानमन्त्रीदेखि गृहमन्त्री सबैले राजीनामा दिनु, किन उनीहरूको कारणले धेरै मान्छे मरिसके यहाँ। त्यही 2-4 लाख पैसा दिएको भरमा उनको बुढीले श्रीमान पाउँछिन्, उनको छोराछोरीले बाबामा बाउ पाउँछ, उसको छोरीले बाउ पाउँछिन्, उसको आमाले छोरा पाउनुहुन्छ। पैसा दिन्छु, यो सरकारले उपचार गरिदिन्छु भनेर हुन्छ। पहिले मर्न बाध्य बनाउने, मरेपछि पैसा दिने भन्न पाइन्छ?
तर अचम्म कुरा के पनि छ भनेदेखि
उनीहरूलाई उनीहरूका छोराछोरी मर्नु न त, हामी पैसा दिनु उठाएर अरबौँ दिन्छौँ ल, यिनीहरूका छोराछोरी मार्नु त हामी दिन्छौँ, हामी जनताले उठाएर दिन्छौँ।
किन त्यस्तो बोल्नुहुन्छ तपाईँ? किन त्यस्तो बोल्नुहुन्छ तपाईँ?
किन हाम्रा छोराछोरी हामी गरिब मर्दाखेरि चाहिँ 2-4 लाख दिएर यिनीहरूले समस्या समाधान गर्न खोज्ने, यिनीहरूका छोराछोरी मर्दा हामी अरबौँ दिन्छौँ ल, हामी दिन्छौँ, उठाएर दिन्छौँ ल, मरुन् यिनीहरूका छोराछोरी मरुन् ल। हिजो केपी ओली सरकारमा हुँदाखेरि मान्छे मर्दाखेरि, जति भाइ बहिनीहरू मर्दाखेरि उनीहरूले राजीनामा दिए गृहमन्त्रीले, गृहमन्त्री रमेश लेखक हुँदा यो गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ अब त्यही नैतिकताको आधारमा।
तपाईँले
र यहाँको अहिलेको डिआइजी को हुन्छ, दानबहादुर कार्की, उहाँले पनि राजीनामा दिनुपर्छ। कहाँ छ सरकार?
उहाँले पनि
बालेनले के बोल्यो, रविले के बोल्यो? यही हो हाम्रो देशमा न्याय? यही हो युवालाई गर्ने? युवा, हामी चाहिँ युवा चाहिन्छ, युवा चाहिन्छ भन्ने, अनि युवा प्रधानमन्त्री, सबै युवा सांसदहरू सबै युवा आउँदाखेरि यही हुन्छ देशमा? यस्तै हो, सधैँभरि हामीले यसरी बस्नुपर्ने हो? यी सांसदहरू बोल्न डराउँछन्, ताली बजाउन गएकाहरू के बोल्नु बोल्न त आउन त, यिनीहरूको हैसियत के छ त्यो पार्लियामेन्टमा सक्छ नि? त्यो बजाउन गाडीलाई मात्र राख्नु न, यो बाइक चलाउनेहरू, यो पठाउ गरेर खानेहरूलाई यस्तो कानुन ल्याएर हुन्छ? बाइकमा यस्तो ल्याएपछि मान्छेले जसले पनि त आत्मदाह गर्छ, हेर्दै रहनुहोस्। यो त एउटा उदाहरण हो।
दर्शकहरू नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि समसामयिक विषयमा खरो आवाज बुलन्द गर्दै आउने युवा विश्लेषक अमित पुन हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सम्पूर्ण मिडिया, ठिकै छ।
सन्चै हुनुहुन्छ? हिजो मात्रै एकजना युवा जो स्वरोजगार गर्नुहुन्थ्यो, राज्यले 6 दिन राज्य चलाएको, सरकार चलाएको दिनमा हामीले रोजगार दिन्छौँ भनेर बिगुल फुक्ने नेताहरूले सरकार चलाएको 6 दिन बढी भयो, तर पनि ती युवाले रोजगार पाएका थिएनन्। उसको रोजगार गर्दै गर्दाखेरि पनि उनले आत्मदाह गर्ने प्रयास गरे, अन्तत उनी यो धरती छोडे भन्ने खबर आएको छ। यो विषयलाई कसरी लिनुभएको छ तपाईँहरू?
सर्वप्रथम त मैले यो विषयलाई बार बार तपाईँहरूलाई पहिलेदेखि नै भनिरहेको छु, यो सरकारले केही पनि गर्दैन। तपाईँहरूलाई हरेक मिडियामा मैले भनेको छु, यो यिनीहरूको भोट बैंक हो, भोट माग्ने तरिका हो, भोट माग्ने स्टाइल हो। यिनीहरूको भनेको यिनीहरूले स्टन्ट गरेर, यिनीहरूले युवाहरूलाई आफूतिर आकर्षण गरेर युवाहरूलाई पछि लात हान्ने यिनीहरूले गर्छ भनेर तपाईँहरूको प्रत्येक मिडियामा भनेको छु होइन। आज नभन्दै त्यही भन्नु होइन, आज होइन होइन होइन, आज तत्कालै तपाईँहरूले यस्ता घटना देख्नुभयो भन्नु ल, भन्नुहोस् तपाईँले होल्डिङ चाहिँ तपाईँलाई भने सुकुम्बासी सुन्नु न, किन घटेनन्?
तर केही त घट्न खोज्दै हुनुहुन्थ्यो है सर, त आरोप पनि नलगाइहाल्नुहोस् है तपाईँ। तर यस्ता घटनाहरू पहिला नघटेका त होइन नि फेरि।
पहिले एकचोटि त्यहाँ के आचार्य भाइले संसद भवनमा त्यसो गर्दाखेरि यी राजसभाका सांसदहरूले कति आन्दोलन गरे, कति मिडियामा ट्रायल गरे, कति लेखे, कति भने सरकारलाई, त्यतिखेर प्रचण्डलाई कति गाली गरे। आज यो बालेन सरकार हुँदाखेरि दिन डाँडै आत्महत्या गरे मान्छेले। यो के यो गरिबीको कारण हो नि। गरिबी त्यहाँमाथि राज्यले दमन गरेको छ र राज्यले धेरै कुराहरू चाहिँ खाँदेको, यो गरिबीको पीडामाथि चाहिँ एकदम खाँदेको छ क्या यो। अब त्यो
भनेपछि राज्यले लिएको नयाँ कानुन अथवा यो फाइन सम्बन्धी कारणले गर्दाखेरि युवाले आत्मदाह गरेका हुन् त?
अनि किन गरेन त? जब गरेर खाने एउटा पठाउ चलाएर खाने भाइले त्यो दिनमा लगभग लगभग 500 हजार कमाएर चाहिँ हिँडेर आफ्नो परिवार पालेको व्यक्तिले अब त्यो 10,000 तिर्न कहिले सक्थ्यो र?
ती युवा त जेनजी आन्दोलनमा अग्रपङ्क्तिमा उभिएका युवा पनि त रहेछन्।
अनि त्यहाँबाट त्यो व्हिलचेयर अनि हजुर
ती युवा जसले आत्मदाह गरेर आज यो संसार छोडे, उनले त जेनजी युवा जेनजी आन्दोलनमा अग्रपङ्क्तिमा उभिएर
हजुर अग्रपन्थीमा उभिएर यही बालेन सरकारलाई साथ सपोर्ट दिएको होइन, अनि त्यही मान्छेले आज आत्मदाह गर्नुपर्ने दिन कसरी आयो? उसले कसरी आफूले आफूलाई आगो लाए? किन यो सरकारले गरेर खान दिँदैन? मैले तपाईँहरूलाई भनेको छु, प्रत्येकचोटि भनेको छु, यो सरकारले बोलीसम्म दमन गर्छ, बोल्ने मान्छेको पनि दमन गर्छ भनेर तपाईँहरूलाई भनेको छु। झन् काम गरेर खानेलाई त यो सरकारले त यो मजदुर गरिबहरूको लागि झन् सहज बनाउनु पर्ने थिएन। यो अहिले जुन सरकारले ल्याएको विधेयक जुन छ, यो उसको यो ट्राफिक, यसमा त झन् फाइन सम्बन्धी विधेयक ल्याएको छ।
ट्राफिक फाइन सम्बन्धी, जरिवाना सम्बन्धी।
यो त झन् गरिबको लागि हो किन, तपाईँ हामी जस्तोको लागि हो किन? धनीले यो यस्तो पठाउ गरेर खान्छन्, धनीले यसरी बाटोमा दिनदिनै यो बाइकमा हिँड्छन्, हिँड्दैनन् नि। गरिब दुखी काम गर्ने मजदुरहरूले गर्ने हो नि त, होइन? अनि त्यस्ताको लागि विधेयक ल्याएको होइन यो सरकारले। अनि त्यो को मर्छन् त त्यहाँ? धनी गएर मर्छन्? मर्दैनन् नि। धनीले त पैसा तिर्न सक्छ नि। त्यस्तो कानुन गाडीलाई मात्र राखौँ न, यो बाइक चलाउनेहरू, यो पठाउ गरेर खानेहरूलाई यस्तो कानुन ल्याएर हुन्छ? बाइकमा यस्तो ल्याएपछि मान्छेले जसले पनि त आत्मदाह गर्छ। हेर्दै जानुहोस्, यो त एउटा उदाहरण हो। यहाँ कति युवाहरू यसरी मर्छन्, तपाईँहरूले हेरिरहनु भएको छ। योभन्दा अगाडि पनि धेरै युवाहरूले आत्मदाह गरेका थिए, यो हामीले देखेकै छौँ। त्यतिखेर हामीले कत्रो खरो विरोध गरेका थियौँ। आज यिनीहरूको बारेमा बोल्नु नहुने? आज यिनीहरू जे पनि गर्न पाउने, राज्यले दमन गर्न पाउने, यो दमन हो राज्यको। र यी अहिले तपाईँले हेर्नुहुन्छ भने हिजो त्यतिखेरका जति त्यो संसद भवनमा एउटा के आचार्य भन्ने युवा मरेका थिए नि, त्यतिखेर जति बोलेका थिए नि, जतिले त्यो सरकारलाई गाली गरेका थिए, ती सबै अहिले यी सांसद छन्। यी देश चलाएर आएका देशद्रोहीहरू सांसद छन्।
सामाजिक सञ्जालमा हिजो प्रेम आचार्यहरूले हजुर
सुन्नु, आज सुन्नु न, उसको बारेमा पत्रकारहरूले सोद्धा भाग्छन्। भागेका पत्रकारहरूको म भिडियो देखा भने देखाउँछु, भागेका छन् तिनीहरू। र पुलिस सुन्नुहोस्, त्यहाँ सोद्धाखेरि के भयो, के कारणले भयो भन्दाखेरि सुरसुर भागेका छन्, थाहा पाइन भनेका छन्।
बोल्न चाहँदैनन्।
यो रन्जु दर्शना भन्नेले झन् हामीले त एक दुईवटा मिडियाबाट थाहा पायौँ भन्छन्, लाज हुँदैन यिनीहरूलाई? यिनीहरूको एरियामा भएको होइन, यिनीहरूले थाहा पाउँदैनन्। यिनीहरूलाई पनि अब त्यही अवस्था ल्याउनुहोस्, यिनीहरूलाई पनि डराउनुपर्छ अनि थाहा हुन्छ। यी सांसदहरूलाई एक एक गरी डराउनुपर्छ अनि थाहा हुन्छ।
यति अराजक चाहिँ नहुनुहोस् है अमितजी, आफूलाई सम्हाल्नु।
होइन, अराजक होइन। हेर्नुहोस् हेर्नुहोस्, हामी जनता र हामी गरिब दुखीलाई यिनीहरूले यस्तै गऱ्यो भने यिनीहरूलाई पनि हामी जलाउँछौँ, यसै गरी जलाउँछौँ। अब यिनीहरू कसो नबोल्नु, यो पुलिसले हेर्नु, यही हो मानवीय संविधान, यही हो।
त्यसरी नबोल्नुहोस्, त्यसरी बोल्नु हुँदैन। मानवीय संवेदना माथि त्यसरी गर्नु प्रहार गर्नु हुँदैन।
यो पुलिस हो कि अपराधी हो त? यी अपराधी हुन् कि पुलिस हुन्? यो जलेर मर्न आँटेको मान्छेलाई यसरी पुलिसले अपराधी जसरी घिसारेर लाने हो? यही हुन्छ? यसरी लगिन्छ? डढेको मान्छेलाई यसरी घिसारेर ठेलेर लगिन्छ? यो अपराधी हो, यो कैदी हो। यो मान्छे कैदी हो। एउटा सरकारसँग दमकल ऊ थिएन, एम्बुलेन्स थिएन, त्यहाँ कुनै गाडी ट्याक्सी केही रोक्न सक्दैन थियो पुलिसले, अनि यत्तिकै लाने हो, यसरी ठेलेर लाने, यही हो मानवता? यो मानव अधिकारहरू वादीहरू कहाँ छन्? यिनीहरूले के हेरेर बसेका छन्? ठुलो कुरा दिएर हुन्छ? मानव अधिकारहरू कहाँ छन्? यिनीहरू तुरुन्तले यिनीहरूले कारवाही गर्नुहोस्। यो सरकारको गल्ती हो। यो सधैँभरि गरिबलाई जहिले पनि गरिब बनाउने यही सरकार हो। त्यहाँमाथि पनि हामीले युवा
तर हिजो अस्ति तपाईँ हामीहरू नै थियौँ नि, यो पुरानाले केही गर्न सक्दैनन्, अब परिवर्तन नहुने भयो, नयाँले ल्याउनुपर्छ भने तपाईँहरू हामी हौँ।
परिवर्तन गर्यो त यसरी दिन ढाडै युवाहरूले अब आगो लाउँदै मर्न थालेपछि, आत्मदाह गरेपछि अनि परिवर्तन भएन? यिनीहरूको परिवर्तन त्यही त हो नि।
त्यही त अमितजी, हिजो पुरानालाई केही गर्न सकेनन्, पुरानाहरूलेबाट देश बर्बादी हुन लाग्यो भन्दै नयाँ खोजेका त तपाईँ हामी हो नि त, नयाँले केही गर्छन् भन्ने कुरा त तपाईँ हामी।
गऱ्यो त, मैले भने त राम्रै काम गरिरहेको छन् दिनदिनै। सुकुम्बासीहरूलाई उठाइदिए, कलिला विद्यार्थीहरूको स्कुल पढिरहेका विद्यार्थीहरूको स्कुल विहीन बनाइदिए, घरबार विहीन बनाइदिए, कतिले आत्महत्या गरेर मरे, झुन्डेर मरे, होल्डिङ सेन्टरमा मरिरहेछन्, खान नपाएर मरिरहेछन्। हुँदा हुँदा एउटा काम सयौँ युवाहरूलाई रोजगार विदेशको कुना कुनाबाट भित्ता भित्ताबाट खोजेर ल्याउँछु भन्ने यी ठग यो सभापति यो रवि लामिछाने कहाँ छ? के हेरेर बसेको छ?
कसरी तपाईँ ठग भन्नुहुन्छ
त्यसले होइन, त्यही फटाले होइन, यहाँनिर युवाहरूलाई ल्याउँछु भन्ने आश देखाएको होइन।
तपाईँ यसरी न सर हामी यो बन्द गर्छौँ है, अन्तर्वार्ता बन्द गर्छौँ है सर, प्लिज अगाडि नबढ्नुहोस्, त्योभन्दा बढी नबोल्नु।
के त्यो फटाले होइन, त्यही फटाले होइन। कस्तो अगाडि नबढ्नु, त्यो फटाले भनेको होइन। विदेशबाट युवाहरूलाई ल्याएर रोजगार दिन्छु भने आज सुन्नुहोस्, आज यी आफ्नो देशमा आफैले दुःख गरेर खाएका युवाहरू मरिरहँदा यिनीहरू के हेरेर बस्छन्?
तपाईँ किन अराजक बन्नुहुन्छ भने?
यिनीहरूको कारणले मरेको होइन। योभन्दा अगाडि सरकारले त यति त ज्यादती गरेको पनि थिएन होला सायद। यसलाई कसले कसरी तिर्न सक्छ एउटा पठाउ गरेर खाने युवाले? त्यो उनीहरूलाई त बाध्यता हुन्छ, परिस्थिति हुन्छ, बाटोमा गुड्दा कहिले चाँडो पुगाउनु पर्ने हुन्छ, प्यासेन्जर लिएर कहाँ पुग्नुपर्ने हुन्छ, अर्जेन्ट हुन्छ, इमर्जेन्सी हुन्छ। त्यस्तो बेलामा अलिकता क्रस होला, लाइन क्रस होला, केही होला, अनि 10,000 20,000 तिर्न सक्छन्? हैसियत छ? अनि यिनीहरूले होइन ती गरिबलाई मार्ने, अनि यिनीहरूले हामी जस्ता गरिबलाई मारेर अनि तीबाट उठाएको पैसाले अब त्यो 10,000 उठा पैसाले यिनीहरूले सिंहदरबार रङ्गेली मनाउने होला नि त, होइन? त्यो हुइलक लगाएपछि त पैसा तिर्नु पर्यो, चिट काटेर होइन। अब त्यो चिट काटेको पैसाले यिनीहरूले अब सांसदहरूले रङ्गेली मनाउने हुन् त्यो भाइको पैसाले। आज उसको दाइ पैसा नभएर उपचारको लागि हेर्नुहोस् कसरी रुँदै आएको छ।
त्योमाथि 150 कति पठाउला तिरे 20 रुपियाँ 25 रुपियाँ छ भनेर रोइरहेको अवस्था छ। कहाँ छ सरकार? बालेनले के बोल्यो, रविले के बोल्यो? यही हो हाम्रो देशमा न्याय? यही हो युवालाई गर्ने? युवा हामी चाहिँ युवा चाहिन्छ, युवा चाहिन्छ भन्ने, अनि युवा प्रधानमन्त्री सबै युवा सांसदहरू सबै युवा आउँदाखेरि यही हुन्छ देशमा? यस्तै हो, सधैँभरि हामीले यसरी भन्नुपर्ने हो? यी सांसदहरू बोल्न डराउँछन्, ताली बजाउन गएकाहरू के बोल्नु बोल्न त हुन त यिनीहरूको हैसियत के छ त्यो पार्लियामेन्टमा बोल्ने, प्रधानमन्त्रीसँग प्रश्न गर्ने यिनीहरूको हैसियतै के छ यी सांसदहरूको? यी सांसद हैसियतविहीन सांसदहरू सबै, सबै हैसियतविहीन सांसद, यिनीहरूको के त्यो खगेन्द्र चोरको त डाका कुरै नगर्नु न, त्यो डाकाले त कस्तो कुरा हुन्छ, त्यो डाका हो, त्यो फटा कस्तो कस्तो त्यो फटा खोइ आज, खोइ त्यो फटा आज बाटोमा खोइ।
हिजो मात्रै सांसद हिजो सदनभित्र खगेन्द्र सुनार, प्लिज त्यसरी चाहिँ नबोल्नुहोस् होइन। एउटा होइन, एउटा तपाईँले आवाज उठाउन पाउनुहुन्छ अमितजी, तर मुख छोडेर चाहिँ नबोल्नुहोस् है।
हिजो त उहाँ के सिन्धुलीमा एउटा जेलभित्र मऱ्यो भनेर त डिएसपीलाई धम्की दिएको थियो त, आज यहाँ दिनु पर्यो नि सही ठाउँमा, त सही ठाउँमा दिनु पर्यो नि। एउटा युवाले अगाडि आएर चाहिँ त्यसरी आत्मदाह गरिरहेछन्, पेट्रोल खनाएर मरिरहेछन्, त्यहाँ माथि डरिरहेछन्, आमा आमा भनिरहेछन्, त्यहाँ सबै तिनीहरू चाहिँ वरिपरि बसेर क्यामेराले भिडियो बनाएछन्। यी अपराधीहरूले तिनलाई तत्काल लगेको भए हुँदैन थियो। पुलिस कति अपराधी हो हेर्नुहोस्, पुलिसले घिसारेर ठेलेर लगेको छ। तपाईँलाई मैले भिडियो देखाएँ। यस्तै हुन्छ, पुलिस प्रशासनले गर्ने यही हो, पुलिसको दमन होइन, ट्राफिकले त उलाउने।
भन्ने बेलामा त्यहाँ एम्बुलेन्स पनि आएन होला, त्यहाँ सवारी साधन थिएन होला।
कस्तो आयो नि काठमाडौँ जस्तो ठाउँमा, यी अगाडि सिंहदरबारको अगाडि मुटु आठोमा मुटुमा आउँदैन, एम्बुलेन्स हुँदैन, बोकेर लान सक्दैन, एउटा ट्याक्सी रोकिन्छ भने घिसारेर लानु, त्यत्रो टाइम लस भएन। त्यो टाइममा सही उपचार भइदिए बाँच्दैन त्यो मान्छे। यस्तै हुन्छ, यो राज्यको दमन होइन, सबै युवालाई यसरी नै सिद्ध्याउन खोजे हो। खबरदार, अब पनि एउटा युवाले त्यसो गरेर यो सरकार चाहिँ अब ढाल्नै पर्छ, यो सरकार ढल्छ होइन नि?
सरकार ढालेर नै समस्या समाधान हुन्छ त अमितजी भने?
हुन्छ, हुँदो रहेछ नि त, नभएदेखि किन जलाएको त देश? त्यही देश जलाउँ किन?
कसले जलायो? देश कसले जलायो?
यही अहिलेका सांसद फटाहरूले देश जलाउन उकासेर ल्याएका, हामी सबै होइन गएको, कसरी जलाउँ?
कसरी भन्नुहुन्छ तपाईँ उहाँ, कसरी भन्नुहुन्छ उनीहरूले जलाए देश भनेर?
यिनीहरूले फटा देखाउँदैन। मानव अधिकार आयोगले दिएको छैन प्रतिवेदन, तपाईँहरू पढ्नुहुन्न?
कार्की आयोगले त भनेन त।
कार्की आयोग त फटा हो नि त, त्यही मिलेर कार्की आयोग नै हो नि चोर, त्यो चोर त्यो फटा कार्की। त्यसै कसरी पढ्यो त्यो सुन्नु न, त्यो फटाले त्यो किन आक्रोश हुँदैन?
तपाईँ कति मुख छोडेर बोल्न सक्नुभयो अमितजी? योभन्दा पहिला त यसरी बोल्नुहुन्न थियो, किन हो? तपाईँ आक्रोशमा आउनुभयो, आवेगमा आउनुभयो, अलिकति संयमता अपनाउनुहोस् है,
यतिखेर त अगाडि भएको भएदेखि जाने थियो तिनीहरूलाई, हामीले अहिले भेट्न पाउने भयो, ती पुलिसहरूलाई भेट्न पाउने भए जसले ठेलेर लगाएको छ।
अराजक नहुनुहोस् है, अराजक नबोल्नुहोस् अमितजी।
कसरी अराजक भयो? किन अराजक? त्यो हाम्रो भाइ होइन, त्यो मर्ने हाम्रो दाजुभाइ होइन, कसैको छोरा होइन, कसैको बुढा होइन, कसैको भाइ होइन, कसैको परिवार होइन, यही प्रधानमन्त्रीहरूकै जस्तो परिवार होइन ती, एक सहकारी ठगहरूको जस्तो परिवार होइन ती।
अमितजी कृपया।
उनीहरू गरिबले सधैँ अन्यायमै बाँच्नुपर्ने हो, गरिबको बोलिदिने कोही हुँदैन भनेर हेप्ने हो, दुई चार दिन सडक तताउँछन् त्यस पछाडि केही गर्दैनन् भन्ने हो, यही देखेर हेप्ने हो।
भनेपछि तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ?
उत्रिन्छौँ, अब हामी आन्दोलन उत्रिन्छौँ, अब आन्दोलनमा उत्रिन्छौँ।
देशमा शान्ति कहिले नचाहिने भयो भने त, शान्तिको सास नेपालमा छोड कहिले फेर्न नपाउने भए
यस्ता फटाहरू यी कुनै पनि राम्रा छैनन् अहिलेका यी सांसदहरू, कुनै पनि, सबै फटा, चोर, डाका, तस्कर, देश चलाउने धेरै धेरै राम्रो।
के त अब अमित पोल सांसद हुने हो त? अमित पोल राम्रो हो त?
हामीसँग के छ अहिलेसम्म ल भन्नु त तपाईँले, हामीले के गल्ती गरेका छौँ? हामीले देश जलाएको छौँ, मान्छे मारेका छौँ, देख्नु भएको छ? केही गल्ती गरेको देखाएको छ?
के थाहा, त्यो पनि गर्नु भएको छ कि हामीले? हामी सिसी क्यामेरा त होइनौँ नि तपाईँको हरेक घन्टा हरेक समय तपाईँको निगरानी गर्न।
खोज्नु न, खोज्नु न, खोज्नु न तपाईँ, मैले कसलाई मारेँ, कसको छोरी बलात्कार गरेँ, कसलाई के गरेँ, देखाउनुहोस् तपाईँको क्यामेराबाट हेरौँ। होइन भनेदेखि अब यो चाहिँ भएन, हेर्नुहोस् यो अति भयो। यो सरकारले धेरै धेरै दमन गरिसक्यो, चाहिने नचाहिने नहुने नहुने ल्याएर चाहिँ दुनियाँ कार्यक्रम ल्याएर मान्छेलाई जहाँबाट नि गरिब मार्ने, जहाँबाट नि गरिब मारेछ, जहाँबाट नि गरिब मारेछ, उचाल्न दिँदैन, उच्लिन दिँदैन, माथि चढ्न दिँदैन, रोजगारको नाममा सबैलाई बेरोजगार बनाएको छ, युवाहरूलाई रोक्ने भनेर चाहिँ विदेशका भित्ता भित्ताबाट ल्याउँछ, सहकारी ठग आफै भित्तामा पुगिरहेछ। अनि यस्ताको विश्वास गरेर हामी पछि लाग्दिएका छौँ। कति दिन लाग्ने हामी? जसको उनीहरूकै पछि लागेर हिँडेकाहरूको आज सडकमा मृत्यु भइरहेछ, त्यो पनि पेट्रोल खन्याएर। कस्तो विडम्बना यो! कहाँ छौँ हामी? देश कहाँ जाँदैछ? तपाईँ हामीले सोच्नु पर्दैन अब? सधैँभरि यही युवा प्रधानमन्त्री, युवाहरू सांसद भनेर तपाईँहरू मिडियाहरू पनि पछि लागेर हुन्छ? सत्यको लागि बोल्नु पर्दैन अब? अति भएन, यो सरकारले अति गरेन कुरा गर्नुहुन्छ।
आत्मा डाह अघि गणेश नेपालीले उनको दाईलाई भनेका थिए, दाई मेरो गल्ती छैन है, भात पकाएर पर्खिरहेका थिए मदन, फर्केनन् गणेश भन्ने कुरा यतिखेर समाचार बनिराखेको छ।
अनि यो यिनीहरूका नेताहरूको छोरालाई, नेताहरूको छोरीलाई, नेताहरूको बाबुआमालाई पर्नुपर्ने के, यिनीहरूका बाबुआमा यसरी नै मर्नुपर्ने, अनि थाहा हुन्थ्यो पीडा के हो भनेर, गरिबीको पीडा के हो, खान नपाउँदाको पीडा के हो, परिवारको माया के हो। यिनीहरूलाई के थाहा? यिनीहरू सब परिवार परिवार सब छोडेर धन सम्पत्ति कमाएर मोज गरेर मस्ती गरेर आफ्नो स्वास्नी छोरछोरी चेपेर हिँडेर चाहिँ राजनीति गरेर बसेकाहरूलाई यी चोर फटाहरूलाई के थाहा? यिनीहरू कुन चाहिँ सांसद त्यहाँ गरिब छ भन्नु त? सबैजना अर्बौँ अर्बौँ सम्पत्ति भएका ठग फटा चोरहरू छन्, तस्करीहरू छन्। यिनीहरूको हैसियत त त्यहाँ छ। यिनीहरूलाई गरिबीको पीडा के थाहा? गरिब के हो यिनीलाई के थाहा? मजदुर कस्तो हुन्छ यिनीलाई के थाहा? काम कसरी गर्नुपर्छ यिनीलाई के थाहा? यिनीहरू ठगेर त्यो कलम चलाएर ठगेर आएकाहरूलाई के थाहा? सडकमा गुडेर कमाउनुको पीडा यी फटाहरूलाई के थाहा? सडकमा दिनभरि गुडेर एक छाक टार्नेको पीडा यिनीहरूलाई के थाहा? थाहा छ? थाहा छैन भनेपछि यिनीहरूले तिनीहरूको रोजीरोटी खोसेर तिनीहरूलाई आज मर्न बाध्य बनाए। 15-20 दिन काम गरेको पैसा एकचोटि सानो गल्तीले गर्दाखेरि चाहिँ यिनीहरूलाई आज यो ठाउँसम्म पुर्याउने बाध्यता बनाउने यिनै अहिलेका सांसदहरू होइनन्, यिनीहरूले ल्याएका होइनन् यो नियम।
तर राज्यको लागि भोलि नियम कानुन पनि त चाहिन्छ नि त।
के को राज्यको लागि यो बढी पैसा फाइन तिराएर चाहिँ राज्य सही ठाउँमा आउँछ?
कतिपय राष्ट्रहरू त ट्राफिक फाइनले पनि त चलेका राज्यहरू छन्।
यिनीहरूले यी दलालहरूले यही गरिबको पैसा उठाएर यिनीहरूले आफ्नो भत्ता खानलाई यिनीहरूले गरेका यी चोरहरूको नीति हो।
भन त हामीले दोष त देखाइहाल्छौँ, दोष त लगाइहाल्छौँ।
कस्तो दोष देखाउँछ? यी भत्ता खानलाई यी चोरहरूले गरेको रणनीति हो यो। यो सरकारको रणनीति हो यो चोरहरूको।
कसरी भन्न सक्नुहुन्छ तपाईँले?
देश टाँट पल्ट्या छ, पैसा छैन, त्यो मजदुरले दिनभरि कमाएको पैसा बरु लुटेर जसरी हुन्छ त्यसलाई कारवाही गरेर पैसा थुपारेपछि त यिनीहरूले तलब खान पाए, भत्ता खान पाए, गाडी चढ्न पाए, चिल्ला गाडी चढ्न पाए, थर्काउन पाए, दादागिरी गर्न पाए, गुन्डागर्दी गर्न पाए, यिनका छोराछोरी स्वास्नीलाई सहल महलमा राख्न पाए। त्यही होइन,
अब यहाँनिर नागरिक न्युजले एउटा समाचार पनि भर्खरै राखेको छ 37 मिनट अगाडि। उसले के लेखेको छ भन्दाखेरि प्रत्यक्षदर्शीहरू भन्छन् सामान्य विवादमा प्रहरीले पिटेपछि गणेशले पेट्रोल छर्किए भनेर भनेको छ।
सिसी क्यामेरा, त्यहाँ क्यामेरा होला नि त, त्यो फुटेज पनि निकाल्नुपर्छ र प्रत्यक्षदर्शी तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूले सबैले सहयोग पनि गरिदिनुपर्छ। किनभने यदि यो हो भने त्यो प्रहरी, त्यो प्रशासन र त्यो सबैलाई कारवाही हुनुपर्छ। र हिजो केपी ओलीले एकजना के हिजो केपी ओली सरकारमा हुँदाखेरि मान्छे मर्दाखेरि, जति भाइ बहिनीहरू मर्दाखेरि उनीहरूले राजीनामा दिए गृहमन्त्रीले, गृहमन्त्री रमेश लेखक हुँदा यो गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ अब त्यही नैतिकताको आधारमा। र यहाँको अहिलेको डिआइजी को हुनुहुन्छ दानबहादुर कार्की, उहाँले पनि राजीनामा दिनुपर्छ। उहाँले पनि त राजीनामा दिनु, उहाँले पनि त नियन्त्रण गर्न सक्नु भएको छैन नि। नियन्त्रण गर्न सके भएदेखि त यस्तो हुँदैन थियो होला। उहाँले त्यहाँ पुलिस प्रशासनहरूलाई यति निर्देशन दिन सक्नु भएको थिएन होला, गृहमन्त्रीले सक्नु भएन नि त, उहाँकै कारणले मरेका हुन् सबै, उहाँहरूले नियम ल्याएको हो नि त यो सबै।
गृहमन्त्री त रातभर उपचारको लागि खटिराखेका छन्, अहोरात्र खटिराखेका छन्।
त्यस्ता हेर्नुहोस्, सुन्नु न, त्यो त्यस्ता यस्ता यो बकम पुस्ने कुरा नगर्नुहोस् के, जसले मान्छे मार्छ नि त्यही पछि लाग्छ, हो यस्तो भयो यस्तो भयो, कहाँ के भन्छ है भने पछि खोज्दै जाँदा त्यही मान्छे पर्छ के, होइन? त्यस्तै हुन् हाम्रा देशका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री सबै, यी सबैको मिले महत्त्व, यिनीहरूको मिले महत्त्व नभइकन यो ट्राफिक नियमको ऊ हुन्छ भन्नुहोस् त? यिनीहरू सबै मिलेर बनाएको होइन यो नियम, अनि यो सबैको दोषी हुँदैनन् यसमा। आज एउटा होनहार युवाले ज्यान गुमायो, होनहार युवाले यो जिन्दगी आफूलाई उ गर्यो भनेपछि के हुन्छ यो, यसको नतिजा के हुन्छ त? अब त्यही 2-4 लाख पैसा दिएको भरमा उनले उनको बुढीले श्रीमान पाउँछिन्, उनको छोराछोरीले बाबामा बाउ पाउँछ, उसको छोरीले बाउ पाउँछिन्, उसको आमाले छोरा पाउनुहुन्छ। पैसा दिन्छु यो सरकारले उपचार गरिदिन्छु भनेर हुन्छ? पहिले मर्न बाध्य बनाउने, मरेपछि पैसा दिने भन्न पाइन्छ?
तर अचम्म कुरा के पनि छ भनेदेखि
उनीहरूलाई उनीहरूका छोराछोरी मर्नु न त, हामी पैसा दिन्छौँ उठाएर अरबौँ दिन्छौँ ल, यिनीहरूका छोराछोरी मार्नु त हामी दिन्छौँ, हामी जनताले उठाएर दिन्छौँ।
किन त्यस्तो बोल्नुहुन्छ तपाईँ? किन त्यस्तो बोल्नुहुन्छ तपाईँ?
किन हाम्रा छोराछोरी हामी गरिब मर्दाखेरि चाहिँ 2-4 लाख दिएर यिनीहरूले समस्या समाधान गर्न खोज्ने, यिनीहरूका छोराछोरी मर्दा हामी अरबौँ दिन्छौँ ल, हामी दिन्छौँ उठाएर दिन्छौँ ल, मरुन् यिनीहरूका छोराछोरी यसरी मरुन् त ल।
तपाईँले अलिकति संयम त अप्नाउनु भएन, यसरी बोल्न नहुने हो क्या।
कसरी संयमता, कसरी कस्तो हामीलाई सुन्नु न, नाइ सुन्नु न, नलिन तपाईँहरूले नले केही हुँदैन हामीलाई के हुन्छ, हामी त जनताको आवाज बोलेको मान्छे हो, हामीलाई केही फरक पर्दैन।
अमित सर राम्रोसँग बोल्नुहुन्छ ठिक छ, हामी इन्टरभ्यू लिन्छौँ, नत्र हामी लिँदैनौँ है। जनताको आवाज बोल्नुहोस्, हामी ठाउँ दिन्छौँ, तर अराजक भएर नबोलिदिनुहोस् न प्लिज।
होइन तपाईँहरूलाई सरकारलाई राम्रो बोलेदेखि तपाईँहरू खुसी, फटालाई फटा भन्न नपाउने,
त्यसो होइन, त्यसो होइन, बोल्ने तरिका हुन्छ क्या, बोल्ने तरिका हुन्छ। उनका छोराछोरी मार्छौँ, उनीहरू फटा, उनीहरू डाका, उनीहरू चोर, त्यसरी बोल्नु भएन नि त।
किन मार्छु भनेर त्यसै गरी मरौँ न, हामी दिन्छौँ नि, हामी पनि तिर्छौँ, अरबौँ तिर्दिन्छौँ।
कुनै कोही व्यक्ति सार्वजनिक पदमा धारण गरेर सार्वजनिक कुराहरू, सार्वजनिक पद सार्वजनिक व्यक्ति हो तर सार्वजनिक कुरामा बोल्न पाइँदैन, तर सिधै व्यक्तिको कुरामा बोल्न पाइँदैन नि त हजुर।
कुरा गर्नु त कस्तो सार्वजनिक कुराहरू? हाम्रो गरिबको छोरछोरी मर्दाखेरि राज्यले व्यवस्था गर्छ अरे, राज्यले व्यवस्था गरेर अब छोरा आउँछ। यिनीहरूले पहिले यही कुरा भनेका होइनन्। हिजो केपी ओली सरकारमा हुँदाखेरि ती 70 जना मर्दाखेरि यिनीहरूले के भनेका भन्नुहोस् त, के भने? सिंहदरबार फेरि पनि बनाउन सकिन्छ, ती मरेका मान्छे फर्काउन सकिन्छ, ती युवा फर्काउन सकिन्छ, तिनको परिवारलाई हामीले राहत दिएर तिनीहरू खुसी हुन सक्छन् कहिले? उनीहरूले आफ्नो सन्तान बिर्सिन सक्छन् भन्ने यिनै होइनन्। त्यही सेन्ट्रिसबाट लिएर यहाँ आएका होइनन् यिनीहरू। आज यो सरकारले चाहिँ अहिले मरेको विक भाइलाई चाहिँ 2-4 लाख पैसा दिएर चाहिँ ती आमाले छोरा पाउँछिन्, ती श्रीमतीले बुढो पाउँछिन्, त्यो बच्चाले बाबा पाउँछ? हामीले अब घोनार गुमाएको युवा पाउँछौँ? उनले पनि राजीनामा दिनुपर्छ। अब सबै प्रधानमन्त्रीदेखि गृहमन्त्री सबैले राजीनामा दिनुपर्छ, किन उनीहरूको कारणले धेरै मान्छे मरिसके यहाँ।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न म। यो सरकार एकदम फटा सरकार हो, यो फ्रड सरकार हो, यो चिट सरकार हो। योबाट देश बन्दैन, योबाट देशलाई जोगाउँ, सबै सचेत नागरिकहरू लागौँ। अब यो दिनदिनै यसरी नै आज एउटा मर्दैछन्, भोलि अर्को मर्छन्, यिनीहरूबाट केही हुँदा पनि हुँदैन। यो फटा सरकारबाट केही पनि हुँदैन भन्ने कन्फर्म छ, यिनीहरूबाट केही पनि हुनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरूले अब विचार गर्नुपर्ने कुरा आयो, युवालाई मात्रै भन्ने कुरा हुँदैन, सचेत बुझ्ने राम्रो मान्छेलाई ल्याएर अब राख्नुपर्छ र देश विकास गर्ने मान्छेहरू खोज्नुपर्छ र यसरी अब हाम्रो देश बन्दैन। जो देशको प्रधानमन्त्री
भनेपछि हामी देश विकास गर्ने युवा युवती वृद्ध वृद्धि सबै खोज्दा खोज्दा हाम्रो प्रयोगशाला नै बन्ने भयो हाम्रो देश, होइन त?
अब के गर्ने त? वृद्ध ल्याए पनि त्यही हो, बच्चा ल्याए पनि त्यही हो, युवा ल्याए पनि त्यही हो। त्यसैले अब खबरदार, अब आइन्दा यस्तो घटना घट्यो भने ठिक हुँदैन सरकारलाई यहीँबाट चेतावनी।
हस्, समय संवादको लागि धन्यवाद अमितजी।